भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी नेपाली भाषा र व्याकरण अन्तर्गत रहेको शब्द भण्डार पढ्छौँ। शब्द भण्डारको पनि आज हामी विपरीतार्थक शब्द पढ्छौँ। हामीले अघिल्लो कक्षामा पर्यायवाची शब्दको बारेमा पढिसकेका छौँ, थाहा पाइसकेका छौँ। आज भने हामी विपरीतार्थक शब्द पढ्छौँ। के हो त विपरीतार्थक शब्द भनेको? कसलाई थाहा छ? मन्जिल थाहा छ?
गुरुआमा उल्टो शब्द।
उल्टो अर्थ दिने शब्द।
उल्टो अर्थ दिने शब्दलाई हामी विपरीतार्थक शब्द भन्छौँ है। हामीले अघिल्लो कक्षामा पर्यायवाची शब्दको बारेमा छलफल गर्यौँ, परिभाषा पनि थाहा पायौँ अनि धेरै पर्यायवाची शब्दहरू पढ्यौँ। आजको कक्षामा पनि हामी है विपरीतार्थक शब्द भनेको के हो अनि त्यसका उदाहरणहरू आज धेरै पढ्छौँ है। ल, तपाईँहरूको किताबमा थोरै छ, मैले यहाँनिर तपाईँहरूलाई धेरै लेखेर ल्याएकी छु अनि म पढेर सुनाउँछु अनि तपाईँहरूले पनि पढ्नुपर्ने हुन्छ र सम्झिनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ है हामीलाई परीक्षामा पनि गर्नुपर्ने हुन्छ नि त तपाईँहरूले त, अनि सम्झिनु पर्यो नि त है। उल्टो अर्थ दिने शब्दलाई नै हामी के भन्छौँ? विपरीतार्थी शब्द भन्छौँ होइन। ल, अब म तपाईँलाई स्लाइडबाटै देखाउँछु है, सजिलो हुन्छ। किताब नहुनेहरूले पनि हेर्नुहोला, हुनेले पनि हेर्नुहोला, किताबमा भन्दा पनि स्लाइडमा हेर्नुहोला। अहिले चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। ल, सबैजनाले देख्नु भएको छ है?
गुरुआमा।
ल, ठिक छ। नेपाली भाषा र व्याकरण अन्तर्गत रहेको शब्द भण्डार, शब्द भण्डारमा पनि आज हामी विपरीतार्थक शब्द पढ्न जाँदैछौँ। म पढेर सुनाउँछु अनि तपाईँहरूले पनि पढ्ने अनि सोध्ने, घोक्ने, जान्ने हुने धेरै है। ल, हुन्छ इसिका?
हुन्छ गुरुआमा।
हुन्छ। ल ल, हेर्नुहोस् त, विपरीतार्थक शब्द सबैजनाले देखिरहनु भएको छ होला। ल हेर्नुहोस् है, यहाँनिर म पढेर सुनाउँछु। अग्लो होचो, रित्तो भरी, दिन रात, हँसाई रुवाई, ठुलो सानो, लामो छोटो, फेद टुप्पो, शिर पाउ है। अब माथिका शब्दहरूले उल्टो अर्थ दिएका छन्, हो कि होइन भन्नुहोस् त? अग्लोले होचो, रित्तो भरी, दिन रात, हँसाई रुवाई अनि ठुलो सानो, लामो छोटो, फेद टुप्पो, शिर पाउ। माथिका यी शब्दहरूले चाहिँ उल्टो अर्थ दिएका छन्। अझै हामी धेरै पढौँ है। यतापट्टि हेर्नुहोस् त, देख्नु भएको छ? पढ्नुहोस्, थाहा पाउनुहोस्। ल हेर्नुहोस् त, अब म पढेर सुनाउँछु है, सबैजनाले ज्ञानी भएर हेर्नुहोला। सबैजनाले देख्नु भएको छ है? तपाईँहरूको किताबमा थोरै मात्रै छ, यहाँनिर मैले धेरै लेखेर ल्याएकी छु।
छ गुरुआमा।
तपाईँहरूले घरको पनि सार्ने, किताबमा भएको कुरा पनि सार्ने, यो पनि पछि आफ्नो कापीमा लेख्ने पढ्ने है। हामी अनि जान्ने हुने धेरै। ल, म पढेर सुनाउँछु। असलको खराब, आकाश पाताल, एकता अनेकता, हेला माया, दिन रात, नाफा नोक्सान, सफल असफल, स्वर्ग नर्क, शिर पाउ, देव दानव आदि अन्त्य, सम्पत्ति विपत्ति, आस्तिक नास्तिक, आफ्नो अर्काको, उपकार भलाइ, मिल्यो मिलेन? उपकार र भलाइ एउटै हो। उपकार अपकार, खोक्रो भरी, बुबा आमा, पाप पुण्य, सन्चो बिसन्चो, नवीन प्राचीन, सपना विपना, सभ्य असभ्य, मानवीय अमानवीय। प्रख्यातको के छ?
प्रयाग।
कुख्यात। प्रख्यातको कुख्यात हुन्छ है। ल, अब यतापट्टि जाउँ है। मैले उच्चारण गर्दाखेरि शुद्ध शुद्ध सबै हेर्नुहोस् है, तपाईँहरूको पालोमा सजिलो हुन्छ। अग्लो होचो, इज्जत बेइज्जत, उत्थान पतन, जीवन मरण, धनी गरिब, फेद टुप्पो, सुख दुःख, साँचो झुटो, जन्म मृत्यु, शुभ अशुभ, विकास विनाश, सम्पन्न विपन्न। यसरी हामी गर्न सक्छौँ। अब हेर्नुहोस् है, उतापट्टि के छ होला? विशेष ज्ञान है। भाइ बहिनीहरू, हामीले यति उदाहरण थाहा पाइसकेपछि नि के थाहा पाउनुपर्छ भने परिभाषा पनि हो। विशेष ज्ञानमा हेर्नुहोस् त, उल्टो अर्थ दिनेलाई शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। अब यहाँ दिनेलाई शब्दलाई भएछ, म यसलाई सच्याउँछु, दिने शब्दलाई भन्नु पर्यो नि है। हामीले गल्ती पढ्नु हुँदैन, टाइपिङ मिस्टेक हुन्छ, कहिलेकाहीँ गल्ती हुन्छ, त्रुटि हुन्छ टाइपिङ गर्दाखेरि, तपाईँहरूले थाहा पाउनु भयो। सच्याइसके है इसिका, देख्नुभयो सच्याएको?
देखे गुरुआमा।
ल, उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। विपरीतार्थी र विपरीतार्थक भनेको एउटै है। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। ल, अब ठुलो बनाएर नेपाली भाषा र व्याकरण अन्तर्गत शब्द भण्डार मध्ये पनि विपरीतार्थक शब्द पढ्दैछौँ आज हामी। एकपटक अब म कसलाई पढ्न लगाउँछु भन्ने यहाँनिर नाम भन्छु। आज कसलाई? मन्जिललाई सुरुमा पढेर सुनाउनुहोस् है यो पेजको सबै।
हुन्छ गुरुआमा।
ल ल,
हुन्छ। अग्लो होचो, रित्तो भरी, दिन रात, हँसाई रुवाई, ठुलो सानो, लामो छोटो, फेद टुप्पो, शिर पाउ।
ल, तलकन पढ्नुहोस्, तलकन पढ्नुहोस्।
माथिका शब्दहरूले उल्टो अर्थ दिएका छन्।
ल, थाहा पाउनुहोस्, पढ्नुहोस्, थाहा पाउनुहोस् है। अब पढ्नुहोस्, थाहा पाउनुहोस्। अब एकजनालाई दिन्छु म। अभिनव हुनुहुन्छ? अभिनव, ल अभिनव आज हुनुहुन्न।
छैन गुरुआमा।
आज अभिनव हुनुहुन्छ?
गुरुआमा छ।
छ। अभिनव सुन्दै हुनुहुन्छ?
छैन।
ल अभिनव, आवाज सुनिरहनु भएको छ?
हजुर गुरुआमा।
ल, यो रातो अक्षरमा लेखिएको छ नि, यो तपाईँले पढेर सुनाइदिने साथीहरूलाई।
हुन्छ गुरुआमा। असल, आकाश, एकता, हेला, दिन, नाफा, सफल, स्वर्ग, शिर, देव आदि, सम्पत्ति, खराब, पाताल, अनेकता, माया, रात, नोक्सान, असफल, नर्क, पाउ, दानव, अन्त्य, विपत्ति।
कस्तो पढेको?
ल, सम्पत्ति विपत्ति है। अब अर्को साथीको पालो, ऐसिकाको पालो सकेको छ। अब रह्यो कसको भनेपछि समृद्धिले पढेर सुनाउने आस्तिक नास्तिककोबाट।
आस्तिक नास्तिक, आफ्नो अर्काको उपकार अपकार, खोत्रो भरी, बुवा आमा, पाप पुण्य, सन्चो बिसन्चो, नवीन प्राचीन, सपना विपना, सभ्य असभ्य, मानवीय अमानवीय, प्रख्यात कुप्रयात। ग्रामर के हो?
प्रख्यात कुख्यात नै हो, प्रख्यात कुख्यात।
प्रख्यात कुख्यात।
ल, अब अर्को साथीको पालो। अनि यहाँ सुवन नेउपाने हुनुहुन्छ। सुवन नेउपानेले यता अग्लो
गुरुआमा।
गुरुआमा।
होचोलाई पढेर सुनाउनुहोस् त।
अग्लो होचो, इज्जत बेइज्जत, स्थान पतन, जीवन मरक, धनी।
मरण, मरण है। गुरुआमा आएन भन्नुहोस्, म भनिदिइहाल्छु है। उत्थान हो, उत्थान पतन जीवन मरण। ल भन्नुहोस् अरू।
धनी गरिब। गुरुआमा यो के हो?
फेद टुप्पो, फेद टुप्पो, फेद टुप्पो।
खुस दुख, खुस दुख, साँचो झुटो, जमन जन, मृत्यु, शुभ अशुभ, विकास विनाश, सम्पन्न विपन्न।
सम्पन्न विपन्न। ल अरू कसैलाई गुरुआमाले मलाई पनि भन्न लाउनु भयो हुन्थ्यो भनेर कसलाई लागेको छ ल भन्नु त? अब त यसरी पो सोध्नु पर्यो।
गुरुआमा
पख्नुहोस् है, मेरो नाम यो हो, म भन्न चाहन्छु भन्ने, अनि पो थाहा हुन्छ।
मेरो नाम मोहित हो, म भन्न चाहन्छु।
पढ्छु ल भन्न चाहन्छु, अनि अगाडि आउँछ क्या अनि है। ल यहाँनिर यो रातो अक्षरको चाहिँ पढेर सुनाउनुहोस् है।
असल खराब, आकाश पाताल, एकता अनेकता, हेला माया, दिन रात, नाफा नोक्सान, सफल असफल, स्वर्ग नर्क, शरीर शिर पाउ, देव दानव आदि अन्त्य, सम्पत्ति विपत्ति।
सम्पत्ति विपत्ति। ल ठिक छ। अब रह्यो कुरा, अब अझै कसलाई पढ्न मन लाग्छ? अरू कसलाई? मलाई भन्न मन लागेको थियो, गुरुआमाले मेरो नामै लिनु भएन भन्नुहुन्छ होला। ल पालो दियो भने यसरी कसलाई रहर लागेछ? मौका हो, अवसर हो, गुमाउनु हुँदैन। यहाँनिर रोजन हुनुहुन्छ, स्पर्श हुनुहुन्छ, शिशिर हुनुहुन्छ, राजेश हुनुहुन्छ, बोल्नुहुन्न, सुनिबा बोल्नुहुन्न खै, अनि आदित्य पनि हुनुहुन्छ। ल सुयोग नेउपाने रहर लाग्छ छैन आज पढ्नलाई?
हजुर गुरुआमा।
म भन्दिनँ है, जसलाई पढ्न रहर लाग्छ पढ्ने। ए पर्यायवाची शब्दहरू, विपरीतार्थक शब्द, अनेकार्थी शब्द हो, श्रुतिसम भिन्नार्थक शब्द पढ्दाखेरि रमाइलो हुन्छ है। हामीले एउटै शब्दलाई धेरै तरिकाले बुझ्न सक्छौँ अनि रमाइलो पनि हुन्छ पढ्दाखेरि है। पढ्ने बुझ्ने मौका भनेको यसमा पाइन्छ। ल अग्लो होचो पढ्नुहोस् न त्यसो भए, अग्लो होचोबाट
अग्लो गुरुआमा म पढौँ।
हुन्छ।
अग्लो होचो, इज्जत बेइज्जत, गुरुआमा के हो? उत्थान
उत्थान
उत्थान पतन पतन, जीवन जीवन मरण, धनी गरिब, फेद टुप्पो, सुख दुःख, साँचो झुटो, जन्म मृत्यु, शुभ शुभ अशुभ, विकास विकास विनाश, सम्पन्न सम्पन्न विपन्न।
पतन, जीवन मरण, विपन्न। ल धन्यवाद। अरू कसैलाई पढ्न इच्छा लागेछ? ल अब म एकछिनमा सोध्छु। इसिकालाई पढ्न मन लागेको थियो कि?
हजुर गुरुआमा।
ल यो बिचको आस्तिक नास्तिकको पढेर सुनाइदिनुहोस् सबैलाई, अनि म सोध्छु। अनि
आस्तिक नास्तिक, आफ्नो अर्काको, उपकार अपकार,
खोक्रो।
खोक्रो खोक्रो, भरी, बुबा आमा, पाप पुण्य, सन्चो बिसन्चो, नवीन प्राचीन, सपना विपना,
हजुर
सभ्य असभ्य, मानवीय अमानवीय, प्रख्यात कुख्यात।
ल धन्यवाद सबैजनालाई। सबैजनालाई बुझ्नुभयो होला भन्ने लागेछ। भाइ बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, सुन्नुभयो बुझ्नुभयो होला भन्ने लागेछ। अब विशेष ज्ञानतिर जाउँ है, हामी विशेष ज्ञानतिर जाउँ।
विशेष ज्ञानमा उल्टो अर्थ दिने शब्दलाई हामी के भन्छौँ? विपरीतार्थी शब्द भन्छौँ है। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भन्छौँ है। विपरीतार्थक शब्दलाई हामी उल्टो अर्थ पनि भन्छौँ। बुझ्नुभयो सबैजनाले? हो। अब भने म सोध्छु ल सबैजनालाई, हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ गुरुआमा।
हुन्छ गुरुआमा।
हुन्छ गुरुआमा।
अब
गुरुआमा।
ल है, नेपाली भाषा र व्याकरण अन्तर्गत विपरीतार्थक शब्द पढ्यौँ, यति धेरै पढ्यौँ। अग्लो होचो, जसलाई चाहिँ उच्चारण गर्न गाह्रो लागेको छ सुन्नु होला एकपटक। रित्तो भरी, दिन रात, हँसाई रुवाई, ठुलो सानो, लामो छोटो, फेद टुप्पो, शिर पाउ, माथिका शब्दहरूले चाहिँ उल्टो अर्थ दिएका छन् है भाइ बहिनीहरू। अब हेर्नुहोस् यतापट्टि अझै पढ्नुहोस्, थाहा पाउनुहोस् मा हेर्नुहोस् त, अझै धेरै विपरीतार्थक शब्दहरू छन्, म पढेर सुनाउँछु है। असल खराब, आकाश पातल, एकता अनेकता, हेला माया, दिन रात, नाफा नोक्सान, सफल असफल, स्वर्ग नर्क, शिर पाउ, देव दानव, आदि अन्त्य हो, सम्पत्ति विपत्ति। ल अर्को छ आस्तिक नास्तिक, आफ्नो अर्काको, उपकार अपकार, खोक्रो भरी, बुबा आमा, पाप पुण्य, सन्चो बिसन्चो, नवीन प्राचीन, सपना विपना, सभ्य असभ्य, मानवीय अमानवीय, प्रख्यात कुख्यात है, मानवीय अमानवीय, प्रख्यात कुख्यात, सभ्य असभ्य है, सन्चो बिसन्चो, पाप पुण्य, हामीलाई अलि अप्ठ्यारो लाग्ने शब्द है यिनीहरू उच्चारण गर्दा। अग्लो होचो, इज्जत बेइज्जत, उत्थान पतन, जीवन मरण, धनी गरिब, फेद टुप्पो, सुख दुःख, साँचो झुटो, जन्म मृत्यु, शुभ अशुभ, विकास विनाश, सम्पन्न विपन्न। भाइ बहिनीहरू सकियो। के छ सोध्नुपर्ने अहिलेसम्म तपाईँहरूलाई छ भने भन्नुहोस्। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ विशेष
छैन।
छैन गुरुआमा।
ज्ञानमा। त्यसो भएदेखि मैले स्टप गरेँ सेयरलाई। ल सबैजनाले हेर्नुहोस् यता मलाई अब सोध्ने पालो है। ल सुयोग नेउपाने, अब भन्नुहोस् विपरीतार्थक शब्द भनेको के रहेछ त? ल भन्नुहोस् त।
उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थ शब्द भनिन्छ।
लाई विपरीतार्थक शब्द भनिन्छ। जस्तै आमाको विपरीतार्थक शब्द के हुन्छ त त्यसो भए?
गुरुआमा के भन्नुभयो?
कसले भन्ने?
आमाको विपरीतार्थक शब्द
बाबा।
बाबा, बुबा। ल केटा
केटी।
केटा केटी।
केटी हो। ठिक छ, जान्नु भएको छ। त्यसो भए सन्चोको सुयोग
बिसन्चो।
बिसन्चो।
हो, बिसन्चो।
बिसन्चो।
ल मन्जिल, म सोध्छु है, शुभको विपरीतार्थक शब्द?
शुभ। शुभ। अशुभ।
अशुभ। ल अभिनव, असलको विपरीतार्थक शब्द? बिसन्चो। सन्चो बिसन्चो। रोजन डङ्गल, रोजन बोल्नु नै भएको छैन त।
रामा।
हजुर।
हजुर,
हजुर अघि के सोधिसक्यो अभिनवलाई?
अभिनवलाई सन्चोको विपरीतार्थक शब्द।
असल।
होइन, अर्कै सोध्छ।
होइन गुरुआमा, असल सोध्नु भएको थियो।
ए असलको, ल भन्नुहोस्, असलको के हुन्छ?
असल।
सनत कुमार, राम्ररी बस्नु होला है, राम्ररी सुन्नु होला, जहाँ बस्नु भएको छ राम्ररी पढ्नु होला। सनत अहिले जोइन हुनु भएको छ, जोडिनु भएको छ, राम्ररी बस्नु होला है। अर्को साथी जो पढ्नु भएको छ हेर्नु होला, अर्को साथी मोबाइल लिएर हेर्नु भएको छ उतापट्टि गइदिनु होला भन्नुहोस् त है। सनतसँग को को हुनुहुन्छ? अर्को साथी को हुनुहुन्छ मोबाइल लिएर बस्ने साथीलाई उता जानुहोस् भन्नुहोस् त। ल ठिक छ है। अब अभिनव, सनत सनतले मेरो आवाज सुन्नु भएको छैन? हो,
गुरुआमा
सुनिरहेछ म्याम।
सुन्नु भएको छ भने साथी को हुनुहुन्छ मोबाइल लिएर बस्नु भएको छ, उतापट्टि जानुहोस्, म पढ्छु भन्नुहोस् त है।
गुरुआमा त्यो त अन्त।
ल पढ्ने भएदेखि ल हामीले पर्यायवाची शब्द हिजोकै कक्षामा पढिसकेका छौँ है। सनत भर्खर जोडिनु भएको छ तपाईँ, यहीँ भएर पनि है।
गुरुआमा, गुरुआमा,
हजुर हजुर, आज भने हामीले थाहा छ मलाई, भर्खर जोडिनु भएको छ, केही छैन, मैले देखिसकेँ, राम्ररी बस्नुहोस्।
स्कुलमै छ।
हिजोको कक्षामा हामीले पर्यायवाची शब्दको बारेमा पढिसकेका छौँ। आज चाहिँ हामीले विपरीतार्थक शब्दको बारेमा पढ्यौँ है सनत। अनि साथीहरूले पढिसक्नु भएको छ, हामी अन्त्य अन्त्यमा छौँ आजको कक्षाको। म अन्तिममा साथीहरूलाई सोध्छु होइन, सोध्दै पनि छु है। मैले अभिनवलाई सोध्दै थिएँ, अभिनव विपरीतार्थक शब्द भनेको बुझ्नुभयो नि है? बुझ्नुभयो? अभिनवको आवाज आइरहेको छैन आज, किन हो खै? अब नेट स्लो भयो होला, केही छैन। मोहितले बुझ्नुभयो नि है? राजेश, दिपेन्द्र बोल्नु नै भएको छैन।
बुझे गुरुआमा।
अनि राजेशले नि, राजेशले बुझ्नुभयो?
गुरुआमा। गुरुआमा।
त्यसो भएदेखि म सोध्छु है एउटा, हुन्छ?
हस् हस्।
अग्लोको विपरीतार्थक शब्द के हुन्छ? अग्लोको विपरीतार्थक शब्द होचो हो, यसरी भन्नु पर्यो है।
होचो।
सानोको
ठुलो।
ठुलो। सबैजनाले बुझ्नु भएको छ, नबोल्नु भएको मात्रै लाज मान्नु भएको जस्तो छ, मान्नै पर्दैन, आत्तिनु पर्दैन नि त। जानेन भने जानेन गुरुआमा भन्ने, किन डराउनु पर्यो? स्पर्श बुझिरहनु भएको छ? स्पर्श
बुझिरहेको छु गुरुआमा।
ल ठिक छ। त्यसो भए एउटा सोधौँ त, ल सोध्छु है म, एउटा सोध्छु म।
हुन्छ।
बुबाको विपरीतार्थक शब्द के हुन्छ भन्नु? बुबाको, बुबा
गुरुआमा आमा।
आमा हो। अर्को सोध्छु है, सपनाको विपरीतार्थक शब्द?
गुरुआमा कसलाई?
गुरुआमा कसलाई?
उसैलाई, स्पर्शलाई, स्पर्शलाई
गुरुआमा विपना।
विपना। ल अरू कसैलाई केही छ नबुझेको? विपरीतार्थक शब्द भनेको नबुझ्नु भएको कसैले छ?
गुरुआमा
सनत, ल के हो त विपरीतार्थक शब्द भनेको के रहेछ त?
छैन गुरुआमा।
हामीले 4 कक्षामा पनि पढिसकेका छौँ। ल भन्नुहोस् त सनत, अहिले पनि हामी पढ्दैछौँ। ल ठिक छ सनत, विपरीतार्थक शब्द भनेको चाहिँ उल्टो अर्थ हो, जस्तै अग्लो होचो, असल खराब, अनि बुवा आमा, केटा केटी, सन्चो बिसन्चो, हाँस्नु रुनु, रुवाई हँसाई, यस्तै हो है। सबैजनाले बुझ्नु भएको छ। केही छ भने भन्नुहोस् न, नत्र भने आजको कक्षा यहीँ अन्त्य गर्नुपर्छ। हामी अर्को कक्षामा फेरि कुनै विषय पढौँला होइन। केही छ गुनासो, चासो, जिज्ञासा केही छ भने भन्नुहोस्।
होइन गुरुआमा,
छैन गुरुआमा।
होइन।
हो, त्यसो भए आजलाई यति नै गरौँ।
छैन गुरुआमा।
ल
बाई बाई गुरुआमा, नमस्ते।
अन्त्यमा चाहिँ विपरीतार्थक शब्द भनेको चाहिँ उल्टो अर्थ दिने शब्द हो है।
नमस्ते गुरुआमा।
हामीले अघिल्लो हप्ता शब्द सुल्टो अर्थ भनेर बुझेका छौँ है।
गुरुआमा, म अलिकति
आज चाहिँ विपरीतार्थक शब्द
ढिलो आएको, यो भिडियो हालिदिनु होस्।
बाई बाई गुरुआमा।
हुन्छ, हालिदिन्छु भिडियो।
म अलिकति ढिलो आएको गुरुआमा, त्यो भएर।
सकेसम्म तपाईँहरूले राम्रोसँग बस्नुभयो, राम्रोसँग प्रतिक्रियाहरू दिनुभयो भने म राखिहाल्छु नि। अब यहाँ बस्दाखेरि संयमित भएर धैर्य भएर पढ्नुभयो भने राख्ने हो नि त, राम्रो सबै कुराहरू मिलेको भयो भने राख्नुपर्छ है। सनत अलि राम्ररी बस्नुहोस्। हामीले पर्यायवाची सुल्टो अर्थ दिने पनि पढ्यौँ, विपरीतार्थक शब्द आज पढ्यौँ है। उल्टो अर्थ दिने शब्द जस्तै पर्यायवाची शब्द चाहिँ आमाको माता, जननी, मा भनेर पढेका थियौँ होइन। एउटै शब्दको अर्थ धेरै थियो होइन। त्यस्तै आज चाहिँ हामीले विपरीतार्थक शब्द जस्तै आमाको बुवा, केटा केटी, सन्चो बिसन्चो, हाँस्नु रुनु, जन्म मरण हो कि होइन, प्रख्यात कुख्यात, सम्पन्न विपन्न, सपना विपना, यस्तै यस्तै धेरै विपरीतार्थक शब्दहरू पढ्यौँ। तपाईँहरूले पनि जान्नुभयो होला भन्ने आशा गरेको छु, गरेकी छु। अर्को कक्षामा फेरि भेटौँला।
अन्य कुनै विषय फेरि पढौँला। आजलाई भने भाइ बहिनीहरू म एकैछिनपछि तपाईँहरूलाई गृह कार्यहरू पठाउँछु। आजलाई भने नमस्ते, फेरि भेटौँला।
नमस्ते
Bye bye.
नमस्ते गुरुआमा।
गुरुआमा, Bye bye.